खबरदार खबरदार भनेपछि त यहाँ त कुनै अर्को खिचडी पाक्दैछ भन्ने कुरा प्रष्टै देखियो। किन मान्छे अन्धो भएर हिँड्यो मैले यो बुझिनँ क्या यो देशमा। कुन हदसम्म राष्ट्रपति लायक हुन् अनि मुलुक द्वन्द्वमा गयो भने अब हामी धान्न सक्छौँ त? हाँसेर किच्च दाँत देखाउने होइन। चोलेन्द्र शमशेरले त्यो कट्टु पनि खोलिदिन्छन्। Longest day of house of representative गुज्रिँदैछ अहिले देशमा। खोइ त सङ्क्रमणकालीन न्यायवाला कहाँ गए त पहेँलो लुगाहरू?
छन् नि। अब राष्ट्रपतिले के गर्छन् कसो गर्छन् भन्ने कुराको चर्चा गरिरहनु आवश्यक नहुने स्थितिमा पुगेको हो विषय।
मेरो विचारमा आवश्यक हुँदैन, किनभने यसपछि यिनीहरूले चाहिँ सायद यिनीहरूले जुन मालिकबाट यिनीहरू निर्देशित हुन् ती मालिकबाटै निर्देशित हुँदै पछिल्लो परिघटना विकास गरेका छन्। अन्यथा प्रचण्ड राष्ट्रपतिलाई धम्क्याउँदै हिँड्थे। प्रचण्डका कार्यकर्ताहरू अहिले राजीनामा दिनुपर्छ, भले नै राजीनामा दिनुपर्छ, होइन भने महाअभियोग लगाइन्छ भन्थे। अब अहिले छेउमा गएर शेरबहादुर पनि बस्न थाले। त भनेपछि त यहाँ त कुनै अर्को खिचडी पाक्दैछ भन्ने कुरा प्रष्टै देखियो। हामीले राजीनामाको कुरा उठाएको चाहिँ यस रूपमा जनताले हेरिराखेका छन्, राष्ट्रपतिले यहाँ हस्तक्षेप गर्नुपर्छ भन्ने चाहिँ जनआवाजलाई मुखर गर्दै राजीनामा दिनु परे पनि पछि हट्नु हुँदैन भन्ने आवाज हामीले ती जनताको आवाज मुखर गरिदिएको थियो। ठुलो एउटा पङ्क्तिले त्यस रूपमा चिजलाई बुझिराखेको हुनाले अहिले हाम्रो अभिभावक राष्ट्रपति नै भएको हुनाले हामीले त्यो आवाज, अब सबै जनता त यो मौका पाउँदैनन्, सबै जनताको तर्फबाट चाहिँ हामीले यो आवाज दिइराखेका थियौँ। अब राष्ट्रपति सूत्रले त यही चिजलाई कसरी बुझ्यो भनेदेखि एमाले काङ्ग्रेसहरू चाहिँ राष्ट्रपतिको राजीनामाको हल्ला गर्दैछन्, राष्ट्रपतिले राजीनामा दिने कुरा छैन भने त हामीलाई पनि काङ्ग्रेस बनाइदिए यिनीहरूले त। कहिले दरबारिया बनाउँछन्, कहिले काङ्ग्रेस बनाउँछन्, कहिले माओवादी बनाउँछन्, कहिले जनजाति विरोधी बनाउँछन्, कहिले मधेस विरोधी बनाउँछन्। अनि अब यो सबैको विरोधी भएर कसरी बाँच्ने हामीले? हामी त गुण र दोषको आधारमा कहिले राष्ट्रपतिको पक्षमा खम्बा भएर उभिराखेका हुन्छौँ, कहिले विपक्षमा नेता स्वास्नी हुँदैमा राष्ट्रपति हुन पाइन्छ र भन्दै हिँड्छौँ हामीहरू। यो गुण र दोष भनेकै यही हो। जस्तो उहाँ जानकी मन्दिर जाँदाखेरि यो विधवा आइमेले टेकी अपवित्र भयो भनेर चाहिँ छिची तुतुर गरे, मन्दिरै पखाले। यो त एउटा एकल महिलामाथिको चरम अपमान हो नि। यो कुरा त राष्ट्रपति मन पर्दैन भन्दैमा उनीहरूले गरेको हरकत सही भन्न सकिँदैन थियो नि त। त्यसपछि चाहिँ अहिलेको चाहिँ सत्ता संरचना आएर खदेड्न थाल्यो। यही कुरा चाहिँ लोकमानको हकमा भयो, यही कुरा सुशीला कार्कीको हकमा भयो, पछिल्लो पटक यही कुरा चाहिँ चोलेन्द्र शमशेरको हकमा भयो। खबरदार, तिमीहरू चित्त नबुझ्ने बित्तिकै जो महाअभियोगको डन्डा लगाउँदैछौ त्यसको लागि यो महाअभियोगको डन्डा होइन, यो त ब्रह्मास्त्र हो। यो त जसले रियलमा संवैधानिक उल्लङ्घन र पदीय दुरुपयोग गर्यो भनेदेखि अनि यो डन्डा चाहिँ उठाइन्छ। यो ब्रह्मास्त्र हो, यो चाहिँ महाभारतको कृष्णको ब्रह्मास्त्र हो। यो चाहिँ त्यस्तो खालको अस्त्र जहीँ तहीँ यो उठाउन थाल्यो भने त त्यहाँ महाभारतमा पनि जब कृष्ण आफै म उठाउँछु भनेर अघि सरेपछि अर्जुनले अनुनय विनय गरे, प्रभु मै अब अगाडि सर्छु। ब्रह्मास्त्रको प्रयोग भएन नि। यदि त्यो कृष्णले प्रयोग गरिदिएको भए त संसारै त्यही बेला सिद्धिन्थ्यो नि त। परिकल्पना यो हो नि त महाकाव्यको। त्यसकारण राष्ट्रपतिले चाहिँ जहाँ जुन हतियार उठाउनु पर्ने अवस्था आउँछ त्यहाँ त्यो हतियार उठाउनु पर्छ भन्ने कुरा चाहिँ संविधानको परिकल्पना हो। अब यो विधेयक भए ठाउँमा आउँदाखेरि हामीले भनेको चाहिँ के भने समुदाय बिचमा समानान्तरले चाहिँ विभाजन र कलह खडा गर्ने प्रपञ्च हो यो। एउटा सेक्सन अफ पिपुल नागरिकता विधेयकमा राष्ट्रघात छ भनेर देख्छ, अर्को सेक्सन अफ पिपुल चाहिँ देख्दै देख्दैन। त्यसो भने राष्ट्रपतिले चाहिँ के देख्नुहुन्छ त यसमा? कि आश्वस्त बनाउनु पर्यो राष्ट्रपतिले?
होइन, राष्ट्रपतिले देख्नुभयो यहाँ कमजोरी छ, छलफल हुनुपर्छ भनेर सुझावसहित उहाँले पठाउनु भयो। उहाँले यसमा समस्या देख्नुभयो, राष्ट्रलाई र संविधानलाई यसले असर गर्ने खालको, दीर्घकालीन असर पार्ने खालका विषयहरू उहाँले देख्नुभयो र एउटा चाहिँ 7-8 पृष्ठको सुझाव पत्रसहित यो फिर्ता पठाउनु भयो। तर यो त्यसलाई अस्वीकार गरेर हुबहु फेरि प्रतिनिधि सभामा पनि र राष्ट्रिय सभामा पनि यसलाई हुबहु पास गरियो र अब फेरि राष्ट्रपतिकामा पुग्ने निश्चित देखियो। भनेपछि अब यसको जवाब दिनु पर्दैन राष्ट्रपतिले। यदि प्रमाणीकरण गर्ने हो भने त्यो 8 पेज किन लेखेको होइन भने अब यो के गर्ने, प्रमाणीकरण गर्ने कि नगर्ने भन्ने विषय त राष्ट्रपतिका अगाडि चुनौतीको विषय त हो नि डाक्टर साहब, होइन र?
होइन होइन, त्यस्तो होइन। किनभने राष्ट्रपतिलाई त्यो संवैधानिक अधिकार छैन। जति उनले गरेको छ उनीसँग भएको अधिकार त्यति मात्रै हो। उनले एकचोटि पुनर्विचार गर भनिन्, उनले पुनर्विचार गर भनेको चाहिँ नो भनेको हो नि त। अब यिनीहरूले मान्दिएनन्, यिनीहरूले नमानिदिने बित्तिकै त मान भन्ने अधिकार त राष्ट्रपतिसँग छैन नि त। यसमा ल्याप्चे लाउनुको कुनै विकल्प छैन, किनभने यो West ministerial model of system भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो।
नलाउने हो भने उनले राजीनामा गर्नु पर्यो, न त्यसको पनि विकल्प भएन होइन। त्यसो भए उनले के गर्छन् त्यो उनको कुरा भयो,
त्यो त अब उनले अब होइन, उनले राजीनामा, हामीले राजीनामा भन्ने बित्तिकै यो त विरोधीले चलाएको हल्ला रहेछ भन्ने रहेछन्।
काङ्ग्रेस हो भन्ने त।
किन हामी काङ्ग्रेस हुनु पर्यो फेरि बलै गरिकन चुनावको मुखमा? हामी त जहाँ छौँ त्यहीँ भइगयो नि त। हामीले चाहिँ तिमीलाई यिनीहरूले यस प्रकारले प्रताडित गर्छन् भने 4 महिना त हो अब यिनले राष्ट्रपति हुने, 4 महिना राष्ट्रपति भए के हुन्छ नभए के हुन्छ? हामीले चोलेन्द्र शमशेरलाई पनि यही भनेको नि, तिमीले 1 वर्ष चाहिँ प्रधान न्यायाधीशको रूपमा रहन पाउने हो। यहाँ 1 वर्ष प्रधान न्यायाधीश नभए के फरक पर्छ? महाभियोग फेस गर। महाभियोगमा गएपछि सुविधा, पेन्सन इत्यादिबाट पनि यिनले चाहिँ आउट गरिदिने रहेछन्। तिमीलाई त्यही पेन्सनको समस्या पनि मेरो सिफ्ट गरिदिन्छु भनेको मैले कारण यहाँ हो। लड अन्तिम समयसम्म केसम्म गर्दा रहेछन् यिनीहरू, एउटा न एउटा त लड्नु पऱ्यो त। लोकमान भाग्यो, सुशीला कार्की भागिन्, विद्या भण्डारीको यो हालत छ। अब अन्तिम किल्ला भनेको त चोलेन्द्र शमशेर राणा छोरो भएको हुनाले यहाँ मात्रै आशा गर्ने ठाउँ भयो नि त। हामी छैनौँ त्यहाँ, नत्र हामी देखाइदिन्थ्यौँ पावर कसरी प्रयोग गर्ने भनेर, देशको माया कसरी गरिन्छ, जनताको माया कसरी गरिन्छ, पावरको प्रयोग कसरी गरिन्छ भन्ने मोडल दिन्थ्यौँ नि हामी। तर अब हामी त्यहाँ छैनौँ, खालि एउटा बौद्धिक भूमिका र मोडल देखाउने ठाउँमा छौँ, त्यो देखाइरहेछौँ। यहाँ त प्रश्न उठाइरहेछन् लाल बोझ कडरहरूले ठाउँ ठाउँबाट। भनेपछि हामी जम्मैले पुनर्विचार गर्नु पर्यो हाम्रो भूमिका कस्तो हो। त्यसको सुरुवात राष्ट्रपतिबाट होस् भन्ने हाम्रो आग्रह थियो। यो त उनले त काङ्ग्रेसी प्रोपागेन्डा भनिदिन्।
डाक्टर साहब यो ठिकै छ, कालान्तरमा अब कसरी यसलाई इतिहासमा कस्तो खालको नाम लेखाउने हुन् राष्ट्रपतिले, यो विधेयक यो संसदले, राष्ट्रपतिले भन्दा पनि यी सदनले, यी जनप्रतिनिधिले यी कस्ता निर्णयहरू गर्दै आएका छन्, गठबन्धन कसरी अगाडि बढिराखेको छ, यसले इतिहासले कसरी यसको समीक्षा गर्छ भोलि त्यो देखिहाल्ला। तर अहिले जुन परिवेश खडा भएको छ यसमा हुबहु त्यहाँ पुग्दाखेरि राष्ट्रपतिले यसलाई प्रमाणीकरण नगरेर वा कुनै एउटा खालको राजनीतिक कदम उठाउने साहस गर्ने हुन् कि भन्ने खालको एक खालको आशंका पनि त्यहाँ मान्छेहरू गरिराखेका छन्। अब राष्ट्रपतिले त्यो प्रमाणीकरण गर्ने कि नगर्ने त्यहाँ फेरि पुग्यो भने भन्ने विषयमा त केही पनि बोलेकी छैनन्। विगतमा फिर्ता पठाइन्, संविधानले दिएको अधिकार प्रयोग गरिन्, अब के गर्छन् भन्ने कुरामा उनले बोलेको स्थिति छैन। परामर्श गराई हेर्दाखेरि त यो नेपाल अधिराज्यका उनले राष्ट्रपतिले गने मानेका, उनलाई लागेका शुभचिन्तक बुद्धिजीवी भन्नेहरू सबैसँग एक खालको छलफल गरिसकिन्, सुरक्षा अङ्गसँग पनि छलफल गरिसकिन्। यी सबै कुराको छलफल हेर्दा उनले अर्को भूमिका गर्न खोजेको हो कि, त्यो खालको अभ्यास उनले गर्ने हुन् कि, राजनीतिक कदम उठाउने हुन् कि, संवैधानिक कदमले मात्रै नथामेपछि त्यस्तो पनि हुनसक्छ कि भन्ने खालका मान्छेहरू पनि एक खालको आशंका बोकेर बसेका छन्। यसमा तपाईँ के भन्नुहुन्छ?
त्यो गैर संवैधानिक हुन्छ र आत्मघाती हुन्छ। त्यतातिर राष्ट्रपतिले जानु हुँदैन। कतिले त अब सैनिक शासनको कुरा पनि गरे, कतिले राष्ट्रपति शासनको कुरा पनि गरे। त्यसबाट नेपाली जनता र राष्ट्रले के पाउँछन् त? त्यसले त मुलुकलाई थप चाहिँ सङ्क्रमणकालमा लैजान्छ, थप द्वन्द्वमा लैजान्छ। यति गर्दा त प्रचण्ड द्वन्द्व बढाउनेपट्टि छन् केपी ओली भन्दैछन्।
केपी ओली नेपालमा अझै युद्ध होस्, युद्ध गराउने पक्षमा छन् केपी ओली भनेर बोलिरहेछन् प्रचण्ड।
त्यहाँसम्म यतिमा त त्यति भनिरहेछन् भने राष्ट्रपति भनेको त एउटा ठाउँ हो अहिले त। अनि त्यो औपचारिक ठाउँले नै यस्तो कुरा गरिदियो भने त अनि साँच्चै मुलुक द्वन्द्वमा जाने भएन भोलि। अनि मुलुक द्वन्द्वमा गयो भने अब हामी धान्न सक्छौँ त? 20 खरब त वैदेशिक ऋण पुगिसक्यो
होइन, मुलुक जसै सजिला बाटामा त छैन नि डाक्टर साहब, जसरी पनि द्वन्द्वतर्फ विघटनतर्फै मुलुकलाई त राजनीतिले लगिराखेको कुरा पनि त उत्तिकै सत्य छ नि। एउटा वारपारको स्थिति हुने ठाउँमा त एउटा मोडमा एउटा कालखण्ड त आउँछ होला नि त, अब आउँदैन?
होइन। अब आउँछ तीमध्ये कुन चाहिँ उपयुक्त विकल्प हो भन्ने प्रश्न हो नि त यो। जस्तो अब हिजो चाहिँ राजाको कुरा थियो होइन, अब अहिले राजा नभएपछि त्यसमा सेनाको कुरा गर्छन् यिनीहरू। ल सेना आयो अनि के हुन्छ त? म्यानमारमा के भएको छ, पाकिस्तानमा के भएको छ, थाइल्यान्डमा के भएको छ, के हुन्छ र? सैनिक शासन कुनै पनि प्रणालीको उपयुक्त विकल्प हो त? त्यहाँबाट हामीले हेर्नु पर्यो नि।
विकल्प त होइन, तर अब कति ठाउँमा बाध्यता भएका उदाहरणहरू पनि छन् कतिपय देशहरूमा, तर निकास त त्यसले पनि दिएको देखिँदैन। दीर्घकालीन र घातक गृहयुद्धमा मुलुक फँसेका उदाहरणहरू पनि थुप्रै छन्। तर डाक्टर साहब, अब नेपालको राजनीतिमा दलहरूले जुन अभ्यास गरे यी सबै परिघटनामा उनीहरू जानकार छन्, तथापि उनीहरू यो गरिराखेका छन् र निकास दिने भन्दा पनि द्वन्द्व बढाउनेतर्फ दलहरू र नेपालको राजनीति अगाडि बढेको देखिन्छ। यो किन यस्तो भइराखेको छ भन्ने डाक्टर साहबको बताइदिनु न अलिकति।
अनि मैले त प्रष्ट अनेकचोटि भनिसकेँ, राजनीति व्यवसाय बनाइयो यो देशमा। जस्तो मद्यपान गरेपछि के हुन्छ, धुम्रपान गरेपछि के हुन्छ, व्यभिचार गरेपछि के हुन्छ भन्ने थाहा छैन र मान्छेलाई। तर वेश्यावृत्ति पनि रोकिएन, रक्सीको भट्टी पनि रोकिएन, धुम्रपान पनि रोकिएन, रोकियो त?
रोकिएन।
किन मान्छे यो सब कुरा चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ प्रयोग गर्छ त? एडिक्ट भएपछि त्यो यो लागु पदार्थको कस्तो हुन्छ अरे भनेदेखि जब खानुपर्ने बेला हुन्छ त्यो एकदम त्यो जे भेट्यो त्यो चाहिँ बजाइदिउँ भने जस्तो हुन्छ अरे, चिच्याउँछ अरे, चिथोर्छ अरे, कराउँछ अरे। र त्यो एडिक्सन बढ्दै बढ्दै गएपछि त गोमन सर्प लगाएर टोकाउँछ अरे लास्टमा। सुईले केहीले केही पनि हुँदैन अरे, अनि गोमन सर्प लगाएर टोकाउँछ अरे। त्यो विषले पनि काम गर्दैन, त्यो मत्तर चाहिँ हुन्छ अरे। अब यसरी बाँच्नु पनि कुनै बाँच्नु हो, यस्तो चिज खानु पनि कुनै खानु हो, खाइरहेछ नि त मान्छेले। सबभन्दा अहिले चाहिँ विस्तारित व्यवसाय भनेको त्यही लागु पदार्थ छ। किन गर्छ त यस्तो मान्छे? नेपालमा राजनीति ठ्याक्कै त्यस्तो लाग्छ मलाई। एकचोटि, दुईचोटि, पाँचचोटि, नौचोटि मन्त्री हुनुपर्ने प्रधान के हुन्छ त्यसबाट?
प्रधानमन्त्री 6चोटि 7चोटि प्रधानमन्त्री।
के हुन्छ त्यसबाट? आफ्नो एउटा चाहिँ लुवागे स्वास्नीलाई लगेर के हुन्छ त्यसबाट? गरिमा बढ्छ मान्छेको? त्यसकारण किन मान्छे यस्तो गर्छन् त भन्दा, जस्तो यही भनौँ न, अब नारायण काजी जस्तो मान्छे, वामदेव जस्तो मान्छे, ल मृगेन्द्र कुमार सिंह त बिचरा छोडिदिउँ होइन। अब नारायण काजी र वामदेव भनेको त साइजेबल लिडर हो नि नेपालको। उनीहरूले 2 वर्ष राष्ट्रिय सभाको सदस्य नहुँदा के घरबारी जान्थ्यो, सबै कुरा सिद्धिन्थ्यो, मन्त्री हुने भन्ने हिसाब थियो उनीहरूको त अझ। जबकि संविधानमा किटान उनीहरूले नै लेखेको संविधान हो। सोही अवधिमा भन्नुभयो प्रतिनिधि सभा प्रतिस्पर्धा गरेको व्यक्ति चाहिँ मन्त्री हुन पाउने छैन भन्ने कुरा त उनीहरूले लेखेको संविधानमा छ कुरा। अब मृगेन्द्र त अहिले नै छँदैछन्, अब तिनीहरूबाट त आशय नगर्नु सिद्धिको। फलस्वरूप मधेसको आन्दोलन पनि बदनाम भयो, जनजाति आन्दोलन बदनाम भयो, महिला आन्दोलन बदनाम भयो। यो हो नि त कारण। नागरिक समाज आन्दोलन भयो, मानव अधिकार कर्मीहरू बदनाम। अहिले कसरी सुन्छौँ त हामी केही कुरा? अब यत्रो नागरिकताको कुरा आइरहेछ अनि नागरिक समाज एक शब्द बोल्नु पर्दैन। रत्न पार्कमा हिजो त पुलिससँग लडाइँ गर्न जान्थे त तिनीहरू, अकुपाई बालुवाटार भन्थे त। र अहिले विधेयकको जुन कुरा आइरहेछ, यो बेपत्ता के के सम्बन्ध के विधेयक हो त्यो?
सत्यनिरूपण तथा मेलमिलाप बेपत्ता छानबिन सङ्क्रमणकालीन न्याय सम्बन्धी भन्छन्, अनेक भनिरहेका छन् नि।
खोइ त त्यो, खोइ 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 त सङ्क्रमणकालीन न्यायवाला कहाँ गए त पहेँलो लुगाहरू? त्यसकारण यिनीहरू बेसिक मान्छे होइनन्, यिनीहरू व्यावसायिक मानिसहरू हुन्। आफ्नो फाइदाको लागि यो गर्नाले राजनीतिज्ञहरू पनि यस्ता भएका छन्। अब अहिले त के गर्ने अरे भने नारायण काजी र वामदेव फेरि प्रतिस्पर्धा गर्ने, उनीहरू रोजी छाडी कहाँ गएर लडौँ भन्दैछन्। म अहिले नै भन्दैछु, they will be badly defeated, दुईटै हार्छन्। अनि फेरि अप्पर हाउसमा आउने, के गर्ने त? एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम।
डाक्टर साहबको विश्लेषणमा यी दुइटै नेता फेरि हार्छन्।
अब के मुखले भोट हाल्छ त मान्छेले यिनीहरूलाई? म त अपेक्षै गर्दिनँ, कसरी भोट हाल्छन् त यिनीहरूलाई? अब वामदेव त के गर्ने अरे भने तल बर्दियाबाट उक्लेर माथि प्युठान जाने अरे, माथि प्युठान जाने भने मोहन विक्रम स्वास्नीलाई कहाँबाट उठाउने त फेरि? बागलुङ ल्याउने कि पोखरा ल्याउने?
पोखरामा त माधव नेपाल उठ्ने अरे भन्ने पनि आइरहेछ। पोखरामा माधवजीको उठ्ने भन्ने चर्चा बाहिर सुनिएको छ भने चाहिँ पोखरा पनि मोहन विक्रमका लागि सुरक्षित भएन।
त यो खालको जुन नेता किन मोहन विक्रमलाई यति थाहा छैन त? जे मैले भने यसले उनीहरूलाई छुँदैन बिच्दैन, मैले दुर्भावना यो बाट यो भनेको हो र मैले तपाईँहरू किन यसरी गल्ती गर्नुहुन्छ पो भन्न खोजेको। नेता स्वाहिनलाई इज्जत गर्नुपर्छ, मोहन विक्रम सिंहलाई इज्जत गर्नुपर्छ, दुर्गा पौडेल मेरी साथी हुन्, मलाई थाहा छैन र? कोमल ओलीलाई म राम्रोसँग चिन्छु, मैले उनको इज्जत गर्नुपर्छ भन्ने थाहा छैन र, बल्कि म उनीहरूको त आन्तरिक आत्माबाट चाहिँ इज्जत गर्छु। तर जुन शैलीमा उनीहरूले चिज प्रस्तुत गरे, मोहनचन्द्र अधिकारी जहाँ आज जीवन गुजारिराखेका छन्, शहीद बेपत्ताहरू, शहीद पत्नीहरू जहाँ आज रोइराखेका छन्, महिलाहरूको श्रीमतीहरूको बिचमा पनि जे सामाजिक विभेद भइरहेछ त्यहाँ चाहिँ सामाजिक न्याय चाहिँदैन भन्ने प्रश्न उठाइदिएको मैले। डेढ अकलहरूले आफू भिसी हुन पाएन अनि भन्छन्। अब भिसीको कुन हालत छ मलाई थाहा छैन। ऊ येलो पगडामा गएर मिटिङ गर्दा चाहिँ त्यहीँ गएर मुखमा थुकिदिएछ नेविसङ्घले, अनि फाइल माइनोट खोसिदिएछ क्रान्तिकारीले। त्यस्तो चुतिया भिसी पनि मैले भइरहनु पर्यो। अब मेरो इज्जत बढ्छ अब म भिसी भएँ भने नेपालमा? त्यस्तो बाटो म हुँला? राजदूतले के गर्छ भन्ने कुरा चाहिँ अस्ट्रेलियाको राजदूतले गरेको मेन पावर बेचबिखनको कथा हामीलाई थाहा छैन। मान्छे कसरी राजदूत हुन्छन् भन्ने हामीलाई थाहा छैन। अब म त्यो राजदूत हुँला त अहिले आएर, त्यसको लागि मैले बोलेको अरे
त्यो नपाएर रिसाले बोलेको। अहिले पनि त्यसो भन्नेको सङ्ख्या त घटेको छ डाक्टर साहब, तर पनि एउटा एउटा आइराखेका हुन्छन्। डाक्टर साहबलाई बिच्काइदिउँ न यति भनेर चलाइदिउँ भन्ने पनि होला, कतिलाई कतिलाई रिसै उठ्दो पनि हो बोली सुनेर। त्यो अनेक मानवीय स्वभावहरू हुन्छन्, त्यतापट्टि नजाउँ। तर यतापट्टि राजनीतिको ढङ्गकै कुरा गर्दाखेरि डाक्टर साहब, यो उम्मेदवार बनाउने सिलसिलामा नेपाली काङ्ग्रेसले अफ्ताब आलम चाहिँ निकै चर्चाका साथ अगाडि ल्यायो, जसले जिउँदै मानिसलाई इँटाभट्टामा पोलो भन्ने आरोपमा जेल जीवन भोगिराखेका छन्, उनैलाई काङ्ग्रेसले टिकट दिनुको कारण के हो र यस्तो खालको अवस्थामा काङ्ग्रेस किन यस्ता खालका पात्रलाई बढी प्राथमिकता दिएर अगाडि ल्याइराखेको छ, यो बताइदिनुहोस् त डाक्टर साहब, के भन्नुहुन्छ यसमा?
होइन। अब यो
हुन त मार्ने त आफ्ताबले मात्रै मारेका होइन, यस्ता हत्यारा त सबै पार्टीमा सबैतिर टिकट पाइराखेका छन्। तर मुद्दा चाहिँ अब काङ्ग्रेस जस्तो लोकतन्त्र मानवाधिकारमा विश्वास गर्ने पार्टी अफ्ताब नै उसलाई किन चाहियो भन्ने एउटा जिज्ञासाको विषय छ, बताइदिनु।
अब त्यही कुरा मैले भन्न खोजिरहेको थिएँ। अब अहिले त यसरी मान्छे मार्नेहरूकै गठबन्धन छ नि त केन्द्रमा, अनि तिनीहरूले यस्ता मान्छेलाई टिकट दिए भने त्यो अन्यथा हो र भने नि किन बुझ्दैन नेपाली जनहरू? म बुझ्दिनँ के। यसरी नै त मारेको होइन मुक्तिनाथ अधिकारीलाई,
अझ विभत्स तरिकाले हो,
अनि यसरी नै मारेको होइन त्यो गोर्खाको सानो अधिकारी भन्ने भाइलाई, मावला गएको थियो बिचरा एसएलसीको फाइनल दिएर भन्छन्। अफ्ताबै आलमसँग किन यसरी मान्छे लागि परेका मैले यो बुझिनँ कि। अब यो अफ्ताब आलमलाई बचाउन अब शम्भु थापा त होइन, यी राजनीतिक उनीहरू त जाने नै भए, कानुन व्यवसायीहरू पनि अब शम्भु थापा गएका थिए कि थिएनन् अहिले मलाई थाहा भएन, तर मेरा मित्र शेरबहादुर केसी त गएकै थिए।
मन्त्री नै पुगिरहेछन्, मन्त्री भेट्न जेलमा,
अब चुडामणिलाई चाहिँ कानुन व्यवसाय कानुन ऊ भएर चाहिँ अधिवक्ताको रूपमा चुडामणि शर्माको प्रतिरक्षा गरे भनेर चाहिँ भीमार्जुनलाई यिनीहरूले चाहिँ बाइकट गरे। कति बायस छन् त नेपालीहरू। त्यही काम मैले गर्दा क्रान्ति हुन्छ, त्यही काम अर्कोले गर्दा प्रतिक्रान्ति हुन्छ, त्यही काम अहिलेकाले गर्दा अग्रगमन हुन्छ, त्यही काम केपी ओलीले गर्दाखेरि चाहिँ प्रतिगमन हुन्छ। किन मान्छे अन्धो भएर हिँड्यो मैले यो बुझिनँ क्या यो देशमा। जहाँसम्म अफ्ताब आलमको कुरा छ, रौतहट जिल्ला कमिटीमा अफ्ताब आलमका चाहिँ आउरे बाउरेहरूको भरिभराउ होला, तदनुरूप उनीहरूले चाहिँ अफ्ताब आलमको नाम सिफारिस गरेर प्रेसरको लागि पनि हुन सक्ने भयो। अब रेशम चौधरी जेलमै छन्, तीबाट चुनाव जितेको मात्रै होइन कि सभामुखले ती गएर शपथ ग्रहण गराए, त्यो चाहिँ किन गराएको नभन्ने। अनि एउटा गरिबको पछाडि हामी किन लागेका मैले बुझ्दै बुझिनँ क्या।
सारा मान्छे त्यसमा लाग्यो। उनको गम्भीर किसिमको अपराधका घटनामा संलग्न मानिसलाई किन टिकट दिएको होला काङ्ग्रेसले भनेर काङ्ग्रेसको व्यापक आलोचना छ। तर काङ्ग्रेस र यो अहिले माओवादी लगायतको गठबन्धनको चरित्र के हो भन्नेतिर चाहिँ मान्छेको छैन, फेरि अफ्ताब आलमतिरै बढी मान्छेको ध्यान गएको देखिन्छ। यसरी समग्रलाई हेरेको देखिँदैन। त्यसमाथि जेलमै बसेका मान्छेलाई टिकट दिनुको पछाडि के हो भन्ने चाहिँ यसमा गगन थापाले यो हुँदैन, नेपाली काङ्ग्रेसले अफ्ताब आलमलाई उम्मेदवार बनाउँदैन पनि भनिराखेका छन् फेरि गगन थापाहरू। यो विरोधाभासपूर्ण कुरा गरेर अफ्ताब आलमलाई किन चर्चामा ल्याएको हो काङ्ग्रेसले भन्ने जिज्ञासा मैले राख्छु।
होइन, त्यो हामीले ल्याएको। जस्तो गगन थापाको जहाँसम्म कुरा छ, गगन थापाहरू त गठबन्धन पनि हुँदैन भन्थे नि त, भएन त गठबन्धन।
चितवन काङ्ग्रेसले चाहिँ हामी हात काटेर फालिदिन्छौँ तर चाहिँ माओवादीलाई भोट हाल्दैनौँ भन्थे, हालेनन् त। यस्ताको कुरा किन तपाईँहरू मूल प्रवाहीकरण गर्नुहुन्छ म बुझ्दिनँ के बाबु।
होइन, यो चरित्रलाई जनतामा अझै प्रष्ट ढङ्गले जाओस् न के हो यो भनेर भन्ने हिसाबले यो विषय उठाएको हो डाक्टर साहब।
ल चितवनको त्यही काङ्ग्रेस अहिले के भन्दैछ, पार्टीको कुरा हो यो, दाहिने देब्रे हुनेहरू प्रतिगामी हुन् भन्छ त्यही काङ्ग्रेस।
कारवाही हुन्छ भन्दैछ।
अनि त्यस्ता जहाँ त्यस्ता काङ्ग्रेस छन् त्यसमध्ये एउटा
हँसिया हथौडामा र्यानु दाहाललाई भोट नहाल्ने जतिलाई कारवाही गर्छौँ पनि भने।
ल त्यस्ता काङ्ग्रेस एक थरी काङ्ग्रेस त्यहाँ छन् भने यस्तै काङ्ग्रेस रौतहटमा रहेछन् जसले चाहिँ अफ्ताब आलमलाई अगाडि बढाए। के नयाँ कुरा छ त यहाँ? एकदम सनातन काङ्ग्रेसको चरित्रको अनुकूल र शेरबहादुरको अनुकूल छ, यसमा गगन थापाहरूको केही पनि चल्दैन।
गठबन्धनको सौदिलो उम्मेद्वार नै हुन् अफ्ताब त्यसो भए।
यस एकदम महान उम्मेदवार हुन्।
अफ्ताब
उहिले पावरमा आउनुभन्दा अगाडि किन मैले त के भनेको थिएँ भने शेरबहादुरको पहिलो क्याबिनेट निर्णयले नै अफ्ताब आलम त्यहाँबाट छुट्छन् भनेको थिएँ मैले। म यसमा चाहिँ ड्यामली असफल भएँ। किन यो निर्णय शेरबहादुर ढिलो गरिरहेछन् मैले यो बुझिरहेको छैन अहिलेसम्म पनि। किन उनी पावरमा आउनुभन्दा अगाडि नै हामी सरकारमा गयौँ भनेदेखि अफ्ताब आलमको मुद्दामा पुनर्विचार गर्छौँ भनेको थियो, भनि नै सकेको थियो। किन यति ढिलो भयो मैले यो मात्रै बुझेको छैन। तर उनले टिकट पाएको कुरा त प्रष्टै छ मेरो अगाडि।
अब सांसद बनाइवरी शपथ गर्ने गरी सदनभित्रै ल्याउने हिसाबले यो लाग्नु भयो होला, त्यही भएर
यस अब गगन थापाले टिकट हुँदैन भनेको छ। अब हेरिराख्नु गगन थापा कति पानी यहाँ हेरौँ न। अब हामी गगन थापाले के भनेको छ भने अफ्ताब आलम टिकट पाउँदैन, हेरौँ न हामी पाउँदा रहेछन् कि पाउँदा रहेनछन्।
पाउँछन् र जित्छन् पनि उनले। त्यसो भन्छन् मान्छे त्यहाँ तराईतिर, जसले सिफारिस गरे त्यहाँ जित्ने उम्मेद्वार नै अफ्ताब मात्रै भएको हुनाले सिफारिस गरेको भनिरहेछन् त्यहाँका सभापति।
ए बाबा गठबन्धन बनायो भनेदेखि अफ्ताब त के, अफ्ताबको घरको चौकीदार राखिदियो भने जित्छ भने त्यो हिसाबले जित्ने त हो त्यहाँ। अब त्यहाँ भनौँ न भोलि कस्तो हुनुहुन्छ भने त्यो ठाउँमा कसले सिट पाउँछ? माओवादीले पायो भने कुरै सिद्धिको, वा प्रचण्ड गएर त्यहाँ उठ्छन् कि
यो प्रचण्डको चाहिँ तिन चारतिरबाटै नाम आइरहेछ डाक्टर साहब। प्रचण्ड कहाँबाट उठ्ने भन्ने, उहाँ चितवनबाट उठ्छु भन्दै हुनुहुन्छ। अब अन्य क्षेत्रबाट पनि प्रचण्डलाई, नेपालगञ्जबाट पनि प्रचण्डलाई चाहिँ सिफारिस भयो पार्टीबाट भन्ने कुरा पनि छ। यो प्रचण्डको निर्वाचन क्षेत्रको टुङ्गो लागिसकेको हो कि होइन बताइदिनु।
लागिसक्यो। उनले भनेको औपचारिक मान्ने हो भने लागिसक्यो। चितवन 3बाट उनी उठ्छन्। कर्णालीमा उनले हिजो त्यो कुरा भनेका छन्। चितवन अब उनले नेताले बोलेको कुरा यदि नेतैको हैसियतबाट बोलेको हो भने अब कुन हैसियतबाट बोलेको, कहाँबाट केबाट बोलेको त्योमा प्रश्न उठ्यो भने चाहिँ के हुन्छ म भन्न सक्दिनँ। तर मैले लाइभ सुनेको कर्णालीमा उनी चितवनको 3बाट उठ्छन्। जहाँसम्म सिफारिसको कुरा छ, यिनका कार्यकर्ता भनेका त स्वाभिमानी कार्यकर्ता हुँदैनन्। जसरी अफ्ताब आलमलाई सिफारिस गरे, जस्तो आर्जुको पनि 3 ठाउँबाट सिफारिस भन्ने सुनिन्छ, फेरि एकल सिफारिस, सिफारिस एकल हुँदैन नि, मिनिमम 3 जना हुन्छ।
हुँदैन।
3 जना मध्ये जुन पार्टीलाई उपयुक्त लाग्छ त्यसलाई निर्णय गर्ने कुरा हुन्छ। तर यो सबै प्रायोजित र निर्देशित हुन्छ। अनि यो अफ्ताब आलमलाई टिकट दिनुपर्छ भन्ने खालकाहरूको जिल्ला कमिटी बनेको हुन्छ। अनि इसाराको भरमा अहिले त नाम सिफारिसमा पार्न सकियो मात्रै भने पनि करोड बुझाउँछन् अरे। फेरि पैसाले पनि त्यहाँ काम गर्छ, बेविचारले पनि काम गर्छ, नातेदारीले काम गर्छ, पावरले त गर्छ नै गर्छ। रङ एक नम्बरमा प्रचण्डको ज्वाइँको नाम आयो भनेर सुन्थे। अब किन एकल त्यो पनि? त्यो मोरङ 1 भनेको माओवादीका मान्छेले बनेको जिल्ला कमिटी भएको क्षेत्र रहेछ त। किन तपाईँहरू त्यो अफ्ताब आलम भन्ने त्यस्तो गरिबलाई यसरी लखेट्नुहुन्छ? अलिकति माया गर्नु, माया लाग्दैन? गरिबहरूमाथि त सहानुभूति गर्नु पर्यो अलिकति।
होइन, उनलाई लागेको अभियोग चाहिँ अलिक खतरनाक खालको भएको हुनाले के हो भन्ने लागेको हो डाक्टर साहब। अब यो तपाईँले अघि भनिहाल्नुभयो गठबन्धनको चरित्र। हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो चोलेन्द्रको विषय अब कसरी टुङ्ग्याउँछन् यो गठबन्धन सरकारले, कसरी टुङ्ग्याउँछ होला डाक्टर साहब बताइदिनुहोस्।
यसमा मलाई के लाग्छ भने यिनीहरू यसरी डिबेट गर्दै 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 उनको रिटायरमेन्टको समयावधि नै घर्काइदिन्छन्, एउटा यो सम्भावना देख्छु। तर यिनीहरूलाई धर्म सङ्कट के परेको भनेर म सुन्दैछु भने चोलेन्द्रको रिटायरमेन्टभन्दा अगाडि नै यिनीहरूले चाहिँ प्रतिनिधि सभामा उम्मेदवारीको प्रक्रिया थाल्नुपर्ने स्थिति आउँदा वस्तुत भन्नु पऱ्यो प्रतिनिधि सभाको समयावधि पनि सिद्धिन्छ भन्ने छ। चोलेन्द्रले के गम्भीर प्रश्न उठाइदियो भनेदेखि प्रतिनिधि सभा नियमावलीको 65 दफालाई कोट 65 टु 65लाई कोट गरेर उनले चाहिँ 15 दिनभित्रमा यो प्रक्रिया टुङ्गाइसक्नुपर्नेमा आज 6 महिना भयो।
यो त्यहाँ फेरि जुन छानबिन समिति छ, त्यो समिति उनलाई अभियोजन गर्ने 14-15 जना मध्ये 5 जना चाहिँ त्यही छानबिन समितिमा तयार छन् भनेपछि त्यसैले अभियोजन गर्ने, त्यसैले फैसला छानबिन गर्ने न्यायाधीश हुने, त्यो कानुनको सर्वमान्य सिद्धान्तका दृष्टिकोणले पनि नमिल्ने कुरा हुँदो रहेछ।
त्यसैले छानबिन गर्ने,
दुईटा गम्भीर प्रश्न उठाइदिए चोलेन्द्र शमशेरले। चोलेन्द्र शमशेर अब एउटा राणा छोरो एउटा लुवागे कहाँबाट के गरेर न्यायाधीश भयो होला भनेको त होइन रहेछ, केटो पढ्दो पनि रहेछ, त्यो देखियो यो व्याख्या सुन्दा। उनले चाहिँ कानुनको सिद्धान्तले पनि यो मिल्दैन र जुन प्रतिनिधि सभा नियमावली हो त्यो नियमावलीले पनि यो 15 दिनभित्रमा निरूपण गरिसक्नुपर्ने विषय 6 महिनासम्म तपाईँहरूले यसलाई लड्काएर राख्नुभयो भनेदेखि यसको के औचित्य हुन्छ भनेर त नाङ्गे झार बनाए। अरू कसकी स्वास्नी कहाँ गएर कुन चाहिँ झडाले कहाँ झाड खान्थ्यो, कसले स्वास्नीलाई कुट्यो भन्ने कुरा त त्यो त कहाँ गयो कहाँ, त्यो त छिझिना मसिना भइहाल्यो नि त्यो कुरा त। मौलिक कुरा उठाइदिए क्या चोलेन्द्र शमशेरले। राणा भनेको राणै हुन्छ भन्ने कुरा यहाँबाट देखियो। मैले भनेको अघि बढ्नुपर्छ, हाँसेर किच्च दाँत देखाउने होइन भनिदिएको छु मैले। र हिजो हेर्दाखेरि मैले त्यहाँ हाँसेको पनि अघिल्लो जस्तै गरेर त्यस्तो मैले देखिनँ, अलिक गम्भीर भएर अगाडिबाट नभनिदिएको छु मैले। तर यिनीहरू एको लज्जा त्याज्यम नाङ्गा बाबा हुन्, यिनीहरूलाई केही टाँगेले नै छुँदैन, के मतलबै यहीँ गर्दै पनि कुरै जितिहाल्छ।
अच्छा हप्की तप्की पनि गर्दैन। अब डाक्टर साहब यो एउटा छँदैछ कि, तर कसरी टुङ्गिन्छ त यो विषय भन्नु?
त्यसैले यसरी समय घर्काउनुतिर एउटा कुरा यो हुन्छ। अर्कातिर अब यो बालुवाटारको योजनाकार मध्येमा एक त विष्णु पौडेल पनि हुन्। अब त्यहाँ चाहिँ बालुवाटारको कारणले नै मलाई यसो गरेको भनिसकेपछि विष्णु पौडेललाई पनि झोङ्क चल्यो होला त्यहाँ त अब। र जसरी चाहिँ यो करको दायरा हेरफेर गर्ने सम्बन्धी अपराध र एम अधिकारीको प्रकरणलाई उनीहरूले मिलीभगतमा टुङ्ग्याए, विगत समयमा जसरी लोकमानलाई पनि मिलीभगतमा सिद्ध्याए, मलाई लाग्छ यहाँ पनि यिनीहरूले त्यही गर्छन्। दुईटाभन्दा तेस्रो कुरा हुँदैन। एक त समय घर्काउनेतिर यिनीहरू जान्छन्, जस्तो निर्वाचन आयोगलाई नै प्रयोग गरेर भए पनि निर्वाचन सारेर मङ्सिर 4लाई पुस 4मा लगेर भए पनि प्रतिनिधि सभाको समयावधि बढाउने, त्यो बेलासम्ममा चोलेन्द्र शमशेरको रिटायरमेन्टको प्रपञ्च आउन दिने र उनलाई चाहिँ स्वभावत रिटायरमेन्टमा पठाइदिने, जसले गर्दा चाहिँ महाभियोगको प्रक्रियै फिजल आउट हुने। यो दुईटा मध्ये कुनै एउटा गरेर चोलेन्द्र शमशेरमाथि यिनीहरूले अन्याय गर्छन् र नेपालको न्यायिक इतिहासमा एउटा घिनलाग्दो दृष्टान्त छोडेर जान्छन् भने जस्तो। किन यिनीहरू त नाङ्गा बाबालाई, पशुपतिमा आएको नाङ्गा बाबालाई अनि उत्तानो टाङ लाएर चाहिँ हतियार देखाउन कुनै लाज लाग्छ र कहिल्यै? अब अहिले धर्म कर्मको नाममा हामी देखिरहेछौँ, धर्मगुरुले चाहिँ टाउकामा राखेर पानी खुवाइराखेको हुन्छ, मुखमा पिसा फेरिदिइराखेको हुन्छ, खुट्टा मालिस गराइराखेको हुन्छ, ऊ चाहिँ धर्मगुरु अरे, ऊ चाहिँ धर्मगुरु अरे।
महिलालाई खुट्टा ढोगाइराखेको
त्यस्तो पनि धर्मगुरु हुन्छ त? लो ढोगाएको इत्यादि गरेको सम्मलाई एउटा हदमा राखौँ भने पनि खुट्टाको पानी खुवाउनु त अमानवीयता पनि हो नि 21औं शताब्दीमा त। हात नधोइकन खाना खानु हुँदैन, चम्चाले खाना खानुपर्छ भनेर रात दिन सिकाइरहेका छन्, अनि खुट्टाको पानी खानु भने कस्तो हो? चलिरहेछ। यही हो धर्म भनेका छन्, यो सद्गुरुको निर्देशन हो भन्छन्। घर घरमा यो चाहिँ अभ्यास भइरहेछ। देखिहाल्यौँ अस्ति हामीले सिके राउतको त्यो दीक्षान्त, रात दिन देखिरहेछौँ हामी ओसो तपोवनको लीला। त्यही हो धर्म भनिरहेछन्। यो के हो भन्यो भने धर्म विरोधी भन्छन्। उल्टो हामीलाई प्रश्न, यसको के दबाई छ भने नि, यसको केही दबाई छैन। यो मोरल र इथिक्सको प्रश्न हो र मोरल र इथिक्स भनेको आफआफ्नो हुन्छ। जबसम्म यो चिजको चाहिँ निरूपण हुँदैन, समाजले यसको निरूपण गर्नुपर्छ। सहीलाई सही, गलतलाई गलत भन्न सक्नुपर्छ समाजले।
डाक्टर साहब यो जसरी मोरल इथिक्सको प्रश्न भन्नुभयो, नैतिकताको प्रश्न, यो हरेक कुराहरू डाक्टर साहबले विगत लामो समयदेखि विभिन्न कोणबाट भनिराख्नु भएको छ। चोलेन्द्रको प्रसङ्ग पनि अहिले त्योसँग जोडिएर आएको छ। अब चोलेन्द्र शमशेर जबरालाई यदि त्यसो हो भने पनि, त्यो प्रपञ्च गरेर डाँडा कटाउने उहाँहरूको नीति हो भने पनि यो जुन बहस गराउने, बयान गराउने प्रक्रिया छ छानबिनको, त्यो किन लम्बिएको हो त? निरन्तर गरिदिएको भए एउटा किनारा लाग्थ्यो होला, एउटा कोर्स लिन्थ्यो होला त्यसले। यो अहिले किन फेरि यसमा ढिङ्नाइ गरिँदैछ, यसलाई किन लम्ब्याइँदैछ? प्रश्न सोध्न, बयान लिने क्रमलाई पनि यो चाहिँ महिनौँ लगाउने जस्तो देखिन्छ लक्षण। यो बिचमा स्थगित गर्दै फेरि गर्दै गर्ने खालको कुरा किन भइराखेको छ र यो किन लम्बियो यो बहस, यो बयान लिने कुरा किन लम्बियो?
होइन, यो त लम्बिएको त अघि हामीले व्याख्या गरौँ नि, लम्ब्याएरै उनको समयावधि सिद्ध्याइदिने। यिनको असोज 6-7 गते कति गतेसम्म छ भनेर मैले सुनेको छु। अब यिनीहरूको चाहिँ जुन प्रतिनिधि सभा नाम मनोनयन गर्ने समयावधि अब निर्वाचन आयोगको के के छ त्यो सबै हामीले हेरेका छैन। तर चाहिँ जब निर्वाचनको मिति तोक्ने बित्तिकै यो हाउसको मैले त समयावधि सिद्धिसकेको छ। यिनीहरू कति राजनीतिक रूपमा अनैतिक मान्छे भन्ने कुरा यहाँबाट पनि देखिन्छ। अब यता यिनीहरूलाई
अर्को बैठक नबसुन्जेल यो संसद यथावत रहने भन्ने, अर्को प्रतिनिधि आएर पहिलो बैठक नहुँदासम्म यो जीवितै रहन्छ संसद भन्ने व्याख्या गरिरहेछन् अहिले। त्यस्तो खालको कुरा पनि गरिरहेछन्।
अब केही उपाय भएन नि त, यसको त केही उपाय भएन नि त।
केही उपाय भएन, केही उपाय भएन डाक्टर साहब, यसमा केही उपाय भएन।
अब उनीहरूले चाहिँ अर्को यता के गर्न खोजिरहेको भने यिनीहरू आत्य अहिले जसरी यिनीहरू नाङ्गिए, यिनीहरूको त अब कट्टु खोल्न मात्रै बाँकी रह्यो नि त। सबै माथिको भेस्ट खोलिसके, जनै देखिसक्यो, जनैधारीहरूको, जनै नलाउनेहरूको छातीको पुतला देखिसक्यो, तर कट्टु एउटा चाहिँ अहिले पनि बाँकी छ। र चोलेन्द्र शमशेरले त्यो कट्टु पनि खोलिदिन्छन् कि भन्ने त्राइमाम भएर यिनीहरूले जुन पत्र पत्रिका मिडियालाई त्यहाँ पहुँच दिने एउटा नीतिले त्यो पनि अवरुद्ध गर्दैछन् भन्ने सुनिँदैछ।
यो लम्बिनुको कारण त्यो हो भन्ने छ।
होइन, लम्बिनुको कारण त हामीले व्याख्या गरिहाल्यौँ। यसरी नै समयावधि चाहिँ विस्तार गर्दै गर्दै लगेर असोज 6 गते पनि कतैले भदौ, आज हामी भदौ 18 मा कुरा गर्दैछौँ। असोज 6 भनेको त अब त 2 हप्ता पनि बाँकी छैन नि त।
बाँकी छैन।
अब यो 2 हप्ता खपत गर्न सकियो भने त स्वत चोलेन्द्र शमशेर रिटायर भइहाले। यो खेलमा उनीहरू छन् भन्ने कुरा देखिएको। तर यो 2 हप्ता पनि त जस्तो लङ्गेस्ट डे अफ जापान भन्ने मैले एउटा किताब पढिरहेको थिएँ, दोस्रो विश्वयुद्धको विसर्जनताका चाहिँ एउटा डे यस्तो आयो जापानको इतिहासमा जुन चाहिँ त्यो त्यस देशको इतिहासमै सबैभन्दा लामो। किन थियो भनेदेखि त्यत्रो जापान साम्राज्य र विनाश, हाइड्रोजन बम, हिरोसिमा नागासाकी विनष्ट भए, चारैतिर मृत्यु मात्रै छ, त्यसलाई लङ्गेस्ट डे अफ जापान भनिन्छ। Longest day of house of representative गुज्रिँदैछ अहिले देशमा। यो 2 हप्ता चाहिँ मोर लङ्गेस्ट हुँदैछ, किनभने हाइड्रोजन बम जस्तो ब्लास्ट भइराखेको छ चोलेन्द्र शमशेरको अभिव्यक्तिमा, र त्यसको पछाडि हामी जस्ता जिउँदा मान्छेहरू छौँ।
सुरेन्द्रको बयान
अघि बढ केटा भन्दैछ, हामीले नडराइकन अगाडि जाने हो भन्दैछ, नरहने होइन। यिनीहरूले भनेको जम्मा त्यही महाअभियोग हो, त्यो भनेको तिमीलाई चाहिँ 50,000 रुपियाँको पेन्सन नहुने हो, त्यो म दिन्छु भन्दैछ। मैले एउटा भारी बोक्नेको छोराले त्यति हिम्मत गर्यो भने त तिमी त जङ्गबहादुरको नाति हो, अघि बढ केटा भन्ने कुरा चाहिँ त्यो हो। तर झुक्नु हुँदैन।
कुरा त्यो हो। तर यसमा अब यो मिडियालाई कसरी छेकथुन गर्ने भन्ने प्रपञ्च भइरहेको
यस त्यहाँ छन् अहिले त्यो किन लाजमर्द उनले नङ्ग्याइदिए, विष्णु पौडेललाई राखेर उनीहरूलाई नङ्ग्याइदिए, 5वटा न्यायाधीश पल्टेकाहरूलाई उनीहरूलाई नङ्ग्याइदिए, मिन विश्वकर्माको चिटचिट पसिना आइसक्यो, अरू त कुनै गन्तीका मान्छेहरू पनि कुरेसी दिइहाल्यो। अझ बोल्न खोज्दैछन् त्यहाँ। थाहा पाउनु पर्ने चोलेन्द्र, यति त थाहा पाउनु पर्ने नि चोलेन्द्र शमशेरलाई किन त्यहाँ यस रूपमा चाहिँ निलम्बन गरियो भन्ने कुरा त थाहा हुनु पर्दैन भने। यो त एउटा प्रायोजित मान्छेलाई काबा राखेर त्यसपछि जे जे गरे यिनीहरूले त्यसको चुनौतीबाट बच्नको लागि चोलेन्द्र शमशेरलाई बलिको बोको बनाइएको भन्ने कुरा त नाङ्गियो नि त। अब अझै ढिङ्नाइ गर्दैछन् उनीहरू र के भन्न खोज्दैछन् तिनीहरू भने तपाईँको पनि त गल्ती छ नि श्रीमान पो भन्न खोज्दैछन् त। अझै पनि गल्ती भए पनि त गल्ती गर्नेले पनि त एउटा समयभित्र न्याय पाउनु पर्दैन। गल्ती नै भएको भए पनि समयभित्र दण्ड गरिनुको एउटा अर्थ हुन्छ, समय घर्किसकेर दण्ड गर्नुको त केही अर्थै बन्दैन नि त। मैले त समयभित्र न्याय, जस्तो यो चुडामणिलाई पनि मुख्य सचिव हुने मान्छे भन्ने छ, मुख्यबाट रोक्नको लागि भ्रष्टाचारको, किनभने त्यो सबै त रामशरण महतले गरेको प्रपञ्च हो नि। कर निर्धारण त रामचन्द्रको अध्यक्षतामा हो, अरू त्यहाँ कमिटी छ, एउटा कर खरदार मात्रै त्यहाँ डुब्ने भन्ने त कुरै हुँदैन नि।
हुँदैन। यसमा पोलिटिकल मान्छेहरूको मुख्य हात छ यसमा।
यस उनीहरू त्यो हो नि त, त्यो छ नि त।
त्यो त घाम जतिकै छर्लङ्ग छ नि।
एउटा बिचरा गरिब कर्मचारीलाई मात्रै लगेर चाहिँ बलिको बोको बनाउने
यही पटकको बजेटमा पनि त्यो देखियो व्यापक लिडर, राजनीतिक लिडरहरू कसरी जोडिन्छन् भन्ने कुरा
त्यो देखियो। अब जोडिन्छन्, अब त्यो बिचरा सचिवलाई उसलाई बलिको बोको बनाइदिए।
बनाइदिए।
त यो जुन विधि हामीले अवलम्बन गरेका छौँ यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने खोजी हो कि यो।
यो कुनै आग्रह पूर्वाग्रहसँग, कुनै चोलेन्द्र शमशेरसँग पनि यो जोडिँदैन। देशको प्रधान न्यायाधीशसँग, देशको न्याय प्रणाली, देशको राजनीति, राजनीतिक व्यवस्थासँग जोडिएका विषयहरू हुन् नि। उनीहरूले जे गर्दा पनि लोकतन्त्रै हुने, अनि अरूले चाहिँ केही नगर्दाखेरि पनि प्रतिगमन हुने हो भने कसैले कसैले त हिम्मत गर्नु पर्यो नि। त्यस कारण हिम्मत गरेको हामीले। काहीँ उनीहरूले यसमा ओली देखे, काहीँ यिनीहरूले दरबार देखे। यो जुन देखाइ नजरिया छ यो आफै पनि मैले देख्दा खेदजनक छ। यसमा अब हामीले अल्मलिनु हुँदैन। यसको लागि बिम्ब बनाएको छ अहिले चोलेन्द्र शमशेर। तिमीले त्यहाँ चाहिँ निडर भएर उभिनुपर्छ। तिमी नै अहिलेको स्पन्दन हौ, तिमी नै अहिलेको नेपालको न्यायालय हौ, तिमी नै नेपालको लोकतन्त्र हो। नङ्ग्याइदिए नि त्यो उनीहरूले। प्रकाश रायमाझीलाई नङ्ग्याइदिए, शम्भु थापालाई नङ्ग्याइदिए, हरिहर दाहाललाई नङ्ग्याइदिए, अर्को बारको महासचिवलाई नङ्ग्याइदिए, त्यो शाक्य भन्नेलाई नङ्ग्याइदिए, अर्को पूर्णमान के जाति भन्नेलाई, अर्को के कोनि के चण्डेश्वर भन्ने बारको अध्यक्ष अरे, सबैलाई नाङ्गेझार बनाइदिएन नि त।
नाङ्गेझार बनाइदिए, ललिता निवासमा पनि नाङ्गेझार बनाइदिए।
अनि
अब त्योभन्दा ठुलो चाहिँ बाँकी छ भन्ने छ। उनले अरू डङ्ग्याउने कुरामा कदम उठाउने छन् भन्ने पनि छ। डाक्टर साहब, जे परिघटना र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ, यी अवस्थाहरूबारे जनताले कस्तो धारणा बनाउनुपर्छ र अब दर्शक श्रोताहरूलाई जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जनता निर्दोष छन्, निर्बोध छन्, उनीहरू बिचरा अगाडि बढ्दैछन्। अब कहिले बालेन शाहको रूपमा यिनीहरूलाई दण्डित गर्छन्, कहिले हर्क साम्पाङको रूपमा गर्छन्, जनता ठिकै छन्। तर स्वाभिमानी कार्यकर्ताहरूले एकचोटि आत्मसमीक्षा गर्नु पर्यो, यो के हो भाइ हो, बढ्ता गरे तिम्रा नेताहरूले, तिमीहरूको दासत्वको कारणले पनि, तिमीहरूको स्वामीभक्तिको कारणले पनि यो भइराखेको छ। उनीहरूलाई चाहिँ म एकचोटि आह्वान गर्न चाहन्छु, जनता मान्छन् उनीहरूको भूमिका ठिक छ, मौकामा उनीहरूले निर्णय, चुनाव आउँदैछ, यो 6वटा बिगलाई हराउँ भन्ने कुरा छ, त्यति मात्रै गरिदियो भने पनि काफी भइगयो नि अहिलेलाई त।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।